दर्शक महानुभावहरू, आज हामी बराह क्षेत्रमा छौँ जहाँ दुःखद आज घटना भएको छ। विशेष गरेर जेनिसको आफन्त हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो दुःखद घटना त घटिसक्यो होइन, अहिले प्रहरीले पनि खोजिरहेको छ, विभिन्न ठाउँमा अहिले रिसर्च गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ विशेष गरेर यहाँ बराह क्षेत्रमा, यहाँ त क्षेत्र विकास मन्दिरको समितिहरू होला होइन, उहाँहरूले सूचनाहरू त राख्नुपर्ने होला, के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ मेरो नाम चाहिँ विपिन दाहाल, म त्यो बगाउने अथवा जेनिस आचार्यको चाहिँ दाजु पर्छु।
हजुर हजुर
उहाँ हाम्रो मामाको छोरो पर्नुहुन्छ अनि उहाँकै मामा जेठो माइलो मामा हुन्छ र उहाँ चाहिँ अहिले त्यो बगाउने चाहिँ।
हजुर
अनि त्यसमा म के भन्न चाहन्छु भने बिहान 5जना आउनुभएको रहेछ। अनि त्यो घटना भएछ, मलाई पनि पछि मामाले फोन गर्नुभयो।
हजुर
त्यो चाहिँ निषेधित बोर्ड भनेर चाहिँ त्यहाँ राखेको छ।
हजुर
त्यसमा चाहिँ एरियाहरू केही ब्यान गरेको छैन। अनि यहाँको समिति चाहिँ मैले अलिकति असंवेदनशील जस्तो मैले प्राप्त गरेँ, किनभने त्यहाँ नजानको निम्ति केही उहाँहरूले समय रेड जोन, हजुर, सिडिओहरू पनि आउनुभयो अनि यहाँको प्रहरी पनि आउनुभयो, उहाँहरूले पनि त्यसै भन्नुभयो रेड जोन घोषणा गरेर यो चाहिँ ठ्याक्कै एरिया ब्यान गरेर गर्ने भन्नुभयो।
हजुर। त्यसलाई रेड जोन नै घोषणा गर्दा पनि त हुन्छ होला।
अनि यो घटना त पहिले पनि भएको रहेछ, यस्ता घटनाहरू उहाँहरूले भन्नुभयो। अनि त्यो भएको हुनाले यहाँ चाहिँ यो बढी पर्यटन आउने ठाउँको अहिले म आफन्त भएर बोलिरहेको छु अहिले। म अरूको पनि आफन्तै मानव प्राणी भएपछि सबैको घटना त भएपछि मलाई पनि के लाग्छ भने कोही को यस्तो डेथ नहोस् भन्न चाहन्छु। म चाहिँ परिगएँ, आफ्नो आफन्त पनि शोकमा छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यहाँ चाहिँ बढी संवेदनशील भएर यस्तो पर्यटकीय एरियामा चाहिँ बढी मान्छे अलिकति उत्साहित हुने अनि असंवेदनशील हुने बालबच्चाहरू हुने भएको हुनाले यो क्षेत्रलाई चाहिँ
विशेष गरेर यहाँको स्थानीय सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो
स्थानीय सरकारले गर्नुपर्ने हो नि त यहाँ त।
स्थानीय सरकारले यो एरियालाई बढी संवेदनशील एरिया घोषणा गरेर यहाँ आउने तीर्थयात्रीहरू जुन छन्, तीर्थयात्रीहरू जस्ता खालका चेतना भएका पनि हुन्छन्, उहाँ स्विमिङ गर्न नजान्ने पनि हुन्छन्, जस्ता खालका हुन्छन्, ती उहाँहरूलाई चाहिँ सुरक्षित हुने खालको वातावरण यस स्थानीय सरकार अनि यो हाम्रो यो समिति, यो बारा क्षेत्रको यो एरियाको समिति, सम्पूर्ण समितिलाई चाहिँ यो मेरो घटना त भएको, अब आउने दिन घटना चाहिँ यस्तो चाहिँ कहिले पनि नहोस् भन्न चाहन्छु।
हजुर हजुर।
यो हुन नदिनको लागि चाहिँ टक्क व्यवस्थित एरिया उहाँले तोक्नु पर्यो, त्यो एरियामा जान दिनु भएन। अरू आय स्रोत पनि उहाँहरूको पर्यटनबाट आउँछ, यसलाई आय स्रोतको रूपमा मात्र नलिएर
तर त्यहाँ नोटिस त एक ठाउँ मात्रै देख्यौँ नि त हामीले, धेरै ठाउँ टाँस्दा चाहिँ के बिग्रियो त्यो 8-10 ठाउँमा
धेरै थोर धेरै ठाउँ टाँस्ने पनि हो, त्यहाँ चाहिँ त्यो सिलै गर्ने हो सर। मेरो चाहिँ गर्दा चाहिँ त्यो एरियामा चाहिँ अब नोटिस बोर्ड पनि नेपालीहरूले मजाले हेर्दैन त्यहाँ, अनि त्यहाँ जाउँ त भनेर हेर्छन्। अनि त्यो भएको हुनाले सिलै गरेर अलि एरिया पनि ठुलो बनाएर चाहिँ त्यसरी व्यवस्थित तरिकाले गर्दाखेरि चाहिँ यस्ता घटना आगामी दिनमा घट्दैनन् भन्ने चाहिँ म
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले निरन्तर भन्ने गरेका छौँ, जहाँ पनि जुनसुकै धाममा होस् चाहे जुनसुकै ठाउँमा तपाईँ मनोरञ्जनको लागि जानुहुन्छ या एबिसिडी कुनै काममा जानुहुन्छ भने त्यहाँ लेखिएको सूचनाहरू अनिवार्य पढ्नुहोला र त्यहाँ कति संवेदनशील छ ती कुराहरूलाई ख्याल गर्नुहोला।
अझै बेटर हुन्छ।
एकदम बेटर हुन्थ्यो। कमसेकम पनि एकजना त्यही एरियामा सिटी बजार तुरतुर बजार, किनभने यत्रो भक्तजनहरू आज दिनभरि हेर्दाखेरि लगभग 2000 3000 भन्दा बेसी भक्तजनहरू अहिले यहाँ घुमिरहेको हुनुहुन्छ। दिनभरिमा 5-7 हजार भक्तजनहरू आउनुहुँदछ। यस्तो क्षेत्रमा पवित्र भूमिको छेउमा चाहिँ कमसेकम एउटा जानकारी सके एक टिम होस् त्यहाँ, अनि नसक्दा पनि दुई चारजना मान्छे चाहिँ त्यहाँ सिक्युरिटी जस्तो अथवा सिटी बजार चाहिँ उहाँहरूले खबरदार यहाँदेखि उता जानु सक्ने छैन, अथवा इमर्जेन्सी कोही परिगयो भने पनि त्यसलाई एउटा निश्चित एरिया गरेर त्यसलाई घेराबारा गरिदिएर चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो। अब मन्दिर व्यवस्थापन समितिले पनि यो गर्नुपर्ने हो र बराह क्षेत्र नगरपालिकाले पनि यसलाई चाहिँ अब यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र धार्मिक स्थल हो, यहाँ चाहिँ ठुल्ठुलो सोच लिएर माग लिएर यहाँनिर सर्वसाधारण भक्तजनहरू आएको बेलामा नजानिकनै अन्जानमै चाहिँ ज्यान गुमाउनु पर्यो। त्यसले गर्दा चाहिँ आइन्दाबाट चाहिँ
यसको लागि चाहिँ विशेष गरेर यहाँको मन्दिरका जति पनि यहाँ कर्मचारीदेखि लिएर तपाईँको व्यवस्थापन समितिले चाहिँ जानकारी गराउनु पर्यो अथवा चाहिँ नोटिस यानि कि सूचनाहरू धेरै ठाउँ टाँस्नु पर्यो होला नि त है।
व्यवस्थापन समिति
हो हजुर, यो मन्दिर व्यवस्थापन समिति अब कहाँसम्म के छ, अहिले त धेरै राम्रो भएको छ। यो पहिलाभन्दा व्यवस्थापन समितिले अथवा बराह नगरपालिकाले यो कोष निकालेर धेरै प्रोग्रेस भएको देखियो, मन्दिर डेभलप भएको छ, यसमा चाहिँ उहाँहरूलाई धेरै धन्यवाद छ। तर जुन किसिमको आजको हिसाब किताबमा जुन किसिमको अन्जान व्यक्ति, अन्जान भक्तजन अब त्यहाँ गएर पवित्र नुहाउनुलाई पसेर अब उहाँहरू बगेर जानुभयो। त्योभन्दा 3 दिन अगाडि, 5-6 दिन अगाडि पनि 3जना बगेर गएको अरे, त्योभन्दा अगाडि 2जना बगेर गएको अरे, यो 8औँ 9जना भयो त्यहीँदेखि नै भएको अरे। त्यो एरिया
ए यो बिचमा मात्रै 8-9 जना भएको भन्ने खबर आएको हजुर।
बिचमा त्यस्तो खबर आयो अहिले। र त्यो त्यहाँ चाहिँ देवीको मन्दिर छन् अरे। आइन्दाबाट जुन भक्तजनहरूलाई म यस ठाउँबाट के जानकारी गराउन चाहन्छु भने कोका खोलाको दोभानबाट यो हाम्रो सप्तकोशी नदीको बिचबाट तरेर उतापट्टि चाहिँ जोखिम छ, उतापट्टि नुहाइधुवाइ गर्छन्, उतापट्टि चाहिँ नजानु उहाँलाई।
है।
सशस्त्र गाडी त्यहाँ बसेको छ बोकेर लिएर आयो।
यहाँ पर बसेको छ है।
यिनी सशस्त्रको मान्छे ऊ त्यहाँसम्म गएर त्यो ढाड राखेको उतापट्टि आएर घेरेर एकछिन हेरे, उता लगेर
हजुर
सुरुदेखि के भएको भन्नुहोस् न तपाईँलाई
घुमे। अब कहाँ मिल्छ, बस त मिलेन त्यसरी झरेको।
हो है।
सुरुदेखि के हो ट्याक्कै?
पहिला दुईवटा बस्यो, अहिलेसम्म विपत्ता छ, भेट छैन।
सुरुमा चाहिँ त्यो मामा भान्जा चाहिँ यहाँ पौडी खेल्नु गएको थियो।
खोइ यहाँ भनेर हामी एकछिन पानी पौडी खेलेर आउँछौँ के नुहाउनु जान्छौँ भनेर गएको अरे त्यहाँ उतापट्टि कुनामा गएर नुहाउँछन्, त्यहाँ चाहिँ नुहाउनु जानु हुँदैन थियो अरे कि, यो तरेर पारी जानु हुँदैन अरे।
हजुर हजुर हजुर। ए त्यहाँदेखि है। अनि लास्टमा अनि त्यो दुईजना पौडी खेल्दा खेल्दै हरायो है, यहाँ छुटेन है।
छुटेनन् त्यहाँदेखि, नछुटिकन टाउको देखेको छ, हात चलाइरहेछन्, माथि नै छन्, कम्मरभन्दा माथि घरिघरि देखाइरहेछन्, नदीतिर डुबाएनन्।
अँ हजुर
तर त्यहाँदेखि लिएर त्यहाँ बाँस फ्याँकी उहाँदेखि आएर दुईजना साथीहरूले बाँस फ्याँकेको छ र बाँस एक बित्ताले भेट्नु सकेनन्।
हजुर हजुर हो है।
त्यसो भए त्यहाँदेखि टाउको दुइटै देखा छुटेनन्, दुइटै जोडी नै छन्, जोडी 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 हुँदै गएर ऊ त्यहाँनिर गएपछि हरायो, त्यहाँ हरायो तिनीहरू।
अँ यहाँ तल गएपछि हरायो है।
तपाईँहरू चाहिँ सँगै हुनुहुन्थ्यो त्यहाँ?
सँगै नुहाउँदै थियौँ, म पनि नुहाउँदै थिएँ, त्यहीँ थिएँ, म नुहाउँदै थिएँ।
ए तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
तिनीहरू त्यही मान्छे जहाँ छ नि त्यही
कोही यहाँ रेस्क्यु टोलीहरू छैन है यहाँ?
प्रत्यक्ष देख्नुभयो तपाईँहरूले?
छैन छैन छैन, प्रत्यक्ष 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 हामी प्रत्यक्ष बिहान 8:30 बजी
अनि त्यो दुईजना त को साइनो चाहिँ के पर्दो रहेछ मामा?
मामा भान्जाको साइनो अरे आचार्यहरू रहेछन्।
पहिला चाहिँ मामा कि भान्जा चाहिँ
पहिला भान्जा गएको, पछि मामाले बचाउनु भनेर भान्जालाई गएको, दुइटै गयो, छुटेनन्, दुइटै फेरि समाता समात गरेर यहाँसम्म पुग्यो।
लास्ट ए हो है।
दुईजनै समाते चाहिँ गर।
समाज छुटेनन्, त्यहाँदेखि एउटा छुटेर एउटा दाहिने बायाँ भएको नि हुन्थ्यो कि बात थियो, त्यसो गर्दा बात थियो।
हजुर एकजना चाहिँ बाँच्दो हो त्यसो गर्दाखेरि।
मामा चाहिँ निकै जान्ने होइन।
तपाईँहरूले के गर्नु भएन नि?
हामीले त अब पानी हान पानी छ नाङ्गो छौँ, अनि वरतिर कुदेर छोराछोरी सब कुदेर यहाँसम्म आयो, बाँस फ्याँके।
हजुर
अब मान्छे त्यति यहाँ कहाँ थियो र, यहाँ त तपाईँ 300-400 मान्छे नुहाउँदै थिए।
हजुर अह
तपाईँहरू पनि यहाँ के पूजा गर्नै आउनुभएको थियो?
हामी त आज हाम्रो पितृलाई यो लाखबत्ती बाल्नु भनेर आएको, परिवारै आएको छौँ।
ए ए
कहाँदेखि आउनुभएको?
हामी चाहिँ इटरी बिस्ताराबाट आएको।
ए तरादेखि आउनुभएको।
तराबाट आउनुभएको। जे होस् यो एउटा दुःखद घटना भयो होइन।
बडो दुःखद घटना। र मैले के भन्नु चाहेँ, यो यहाँको जुन व्यवस्था मन्दिर व्यवस्थापन समिति अथवा बाह्र नगरपालिका, यहाँहरूले चाहिँ यत्रो भक्तजनहरू यहाँनिर आउँछन्।
हजुर हजुर
यहाँनिर एउटा बहुत धार्मिक स्थल हो। यहाँ चाहिँ अस्थायी रूपले भए पनि बाह्र बेरा बाह्र गर्ने, दुईजना मान्छे राखिदिने, यसो अस्थायी रूपमा पनि आज यहाँसम्म मान्छे जान्छन्। बाढी आयो भने फेरि यता ल्याउने, सचेतना दिने, मान्छेलाई सिठी लिएर फुकिदिने, खबरदार त्यता होइन है भन्ने, त्यो चाहिँ आवश्यक पर्छ कि यहाँनिर त्यो गर्नु आवश्यकता छ।
हो पक्कै पनि हो।
त्यो गरेन भने यो घटना यस्तै भइरहन्छ।
फेरि फेरि पनि दोहोरिन्छ।
यो घटना चाहिँ कति बजेको हो?
यो घटना ठ्याक्कै 8:30
8:30 बजे बिहानको घटना।
यहाँ रेस्क्यु टोलीहरू गोताखोरहरू आइसक्यो?
रेस्क्युहरू कोही कोही केही रेस्क्यु टोली थिएन। त्यसको एउटा प्रहरी त्यहाँ बादमा गएर त्यहाँबाट
जस्तै सशस्त्रको एउटा गोताखोर टिम हुन्छ नि, तिनीहरू आइसक्यो?
त्यो होइन, थिएन।
अहिले आयो कि आएको छैन?
यो गोताखोर त आइरहेछ अहिले त।
ए
तपाईँको यो चाहिँ सशस्त्र गोताखोर चाहिँ तपाईँको अहिले 2 घन्टा पछाडि, 2 घन्टा पछाडि
त्यो घटना भएको कति समयपछि चाहिँ आयो ट्याक्कै? 2 घन्टा पछि।
भने भेटिएन यो हाम्रो।
अझै पनि भेटिएको छैन। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्क सप्तकोशीको यो बरा क्षेत्रमा आइसकेका छौँ र यहाँ चाहिँ बिहान पूजा गर्ने भक्तजन मामा भान्जा दुईजना चाहिँ यो तपाईँले देखिरहनु भएको कोशीमा चाहिँ यहाँदेखि यहाँ तल आइपुगिसक्दासम्म दुईजनै आइरहेको अवस्था प्रत्यक्षदर्शीले देखिरहनु भएको थियो र यहाँ तल आइसकेपछि दुईजनै डुबेर बेपत्ता भएको भन्ने यहाँ हामीले प्रत्यक्षदर्शीहरूबाट सूचना प्राप्त भएको छ। र यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, अहिले चाहिँ सशस्त्र बलको गोताखोर टोलीहरू चाहिँ आएर यहाँ सर्च कार्यक्रमहरू गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ अगाडि पानी जहाज बोटिङ स्टिमर यहीँबाट यसरी बग्दै झरेको आज मामा भान्जा। तर यसरी यो बोटिङहरू पनि यहाँ आइपुगेको भए चाहिँ बाँच्ने सम्भावना थियो भन्ने कुरा पनि आएको छ।
हजुर, वाइफाई अन गर्नु त हजुर।